यसै गरी बुक बिल्डिङ मेथड है, नेपालमा अहिले यो बुक बिल्डिङ मेथडबाट पनि सेयर इस्यु हुन थालेको छ। जस्तै नर्मल्ली कम्पनीले सेयर पार भ्यालुमा नै इस्यु गर्छ है। जस्तै नर्मल्ली सेयरको पार भ्यालु 100 रुपियाँ छ भने 100मै सेयर इस्यु गऱ्यो भने त्यो के हो त? पार भ्यालु। यदि कम्पनीले बुक बिल्डिङ अन्तर्गत, जस्तै शिवम सिमेन्टले हाम्रो सुरुमा बुक बिल्डिङमा इस्यु गरेको थियो, अहिले पनि एउटा दुइटा कम्पनीले बुक बिल्डिङमा सेयर इस्यु गरिरहेको छ। त्यो बुक बिल्डिङमा सेयर इस्यु गर्नको लागि company should operate at a profit for last 3 year है। यदि बुक बिल्डिङमा सेयर इस्यु गर्नको लागि यो क्राइटेरियाहरू छ क्या। कम्पनी कम्तीमा 3 वर्ष के हुनु पर्यो? नाफामा गएको हुनु पर्यो है। त्यसपछि एप्रुभ फ्रम एजिएम, त्यो एनुअल जेनरल मिटिङ, वार्षिक साधारण सभाबाट त्यो एजेन्डा के हुनु पर्यो? पास हुनु पर्यो है एजिएमबाट। त्यसपछि net worth per share should be 150% of the par value। त्यो पर सेयर नेटवर्थ पार भ्यालुको कति गुणा बढी हुनु पर्यो? 150%सम्म हुनु पर्यो र क्रेडिट रेटिङ नर्मल एभरेजभन्दा राम्रो हुनु पर्यो है। क्रेडिट रेटिङ गर्ने एजेन्सीहरू हुन्छ, त्यो एजेन्सीहरूले के गर्छ त भन्दा यो राम्रो छ कम्पनी भनेर भन्नु पर्यो। जस्तै मुभीहरूको पनि त एनालाइसिस गरेर रेटिङ गरेको हुन्छ नि, यतिको राम्रो छ, राम्रो छैन। त्यस्तै कम्पनीहरूलाई पनि रेटिङ गर्ने इक्रा नेपाल, त्यस्तै क्रेडिट एजेन्सीहरू छन्, तिनीहरूले चाहिँ एभरेजभन्दा पनि यो राम्रो छ भनेर के गरेको हुनु पर्यो, भनेको अवस्था हुनु पर्यो। त्यस्तो कन्डिसनमा मात्रै कम्पनीले के गर्न पाउँछ? बुक बिल्डिङमा सेयर इस्यु गर्न पाउँछ। जस्तै आइपिओ नै हो, उनलाई आइपिओ नै हो, तर पार भ्यालुमा इस्यु नगरेर पार भ्यालुभन्दा बढीमा इस्यु गर्छ है। 600, 700, 800, 300, 400मा इस्यु गरेको देखिएको छ। जस्तै नर्मल्ली 100 रुपियाँमा पाउने सेयर उसले कतिमा इस्यु गरेको छ? 300-400मा। किन? यस्तो कन्डिसन कम्पनी राम्रो छ भने उसले चाहिँ पार भ्यालुभन्दा बढीमा के गर्छ त? सेयर इस्यु गर्छ। अब हेर्नुहोस् है, यहाँ मैले भिजुअलै बनाइदिएको छु यो रेखाचित्र। पहिला कम्पनी डायग्राम, कम्पनी हुन्छ, त्यो कम्पनीले के गर्छ भन्दा सेबोनसँग अनुमति लिन पर्यो है। कम्पनीले अब यो कन्डिसन पुरै भइसकेपछि कम्पनीले सेक्युरिटी बोर्ड अफ नेपालसँग अनुमति लिन्छ। त्यसपछि इस्यु म्यानेजर नियुक्त गर्छ है, इन्भेस्टमेन्ट ब्याङ्कर। यो भनेको जुनसुकैले पनि गर्नुपर्छ कि सेयर इस्यु गर्नको लागि आफ्नो सेयर आफूले इस्यु गर्न पाइँदैन, इस्यु म्यानेजर के गर्ने? एपोइन्ट गर्नु पर्यो कम्पनीले। अब यो क्राइटेरिया पुरा भयो होइन, उसले सेबोनलाई इन्फर्म गर्यो, त्यसपछि उसले के गर्छ त? इस्यु म्यानेजर के गर्यो? नियुक्त गर्यो, एपोइन्ट गर्यो। अब के हुन्छ त भन्दा प्राइस डिटरमाइन गर्न पर्यो है। एउटा प्राइस डिटरमाइन कसरी गरिन्छ भन्दा प्रोस्पेक्ट भनेको त्यो कम्पनीको अवस्था के छ त, सम्भावना के छ, अवस्था के छ, इकोनोमिक कन्डिसन कस्तो छ, लिक्विडिटी पोजिसन के छ आदि विश्लेषण गरेर के हुन्छ, अब यो इस्यु म्यानेजरले एउटा प्राइस के गर्छ त? डिटरमाइन गर्छ। यसले के गर्छ? एउटा प्राइस डिटरमाइन गर्छ। धेरै राय सल्लाह लिएर होइन, धेरै कन्डिसनहरू हेरेर। पहिला के गर्यो? यो कन्डिसन पुरा हुन पर्यो। अनि कम्पनीले के गर्छ? सेबोनसँग अनुमति त इन्फर्म गर्नु पर्यो। त्यसपछि इस्यु म्यानेजर के गर्छ? एपोइन्ट गर्छ। इस्यु म्यानेजरको काम भनेको विभिन्न एनालाइसिस गर्छ कम्पनीको है। यिनी कुराहरूको एनालाइसिस गरिसकेपछि एउटा प्राइस के गर्यो? डिटरमाइन गर्यो। एउटा मूल्य यसले के गर्यो? निर्धारण गर्यो है। अब त्यो मूल्य, जस्तो एउटा मूल्य मैले यहाँ 500 लेखेको छु, एउटा मूल्य कति निर्धारण गर्यो? 500 निर्धारण गर्यो। अब बिड भनेको लिलामी है, बिड भनेको लिलामी प्रक्रियामा जान्छ, यति क्वान्टिटी यति रुपियाँको सेयर। अब लिलामीमा जानको लागि क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर भन्छ, क्युआइआई भन्छ, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरमा। त्यो भनेको के भन्दा mutual fund, merchant bank, financial institutions, other अर्गनाइजेसनहरूले। अब यो प्राइस डिटरमाइन भएको छ नि, त्यो प्राइस कति कति डिटरमाइन भएको छ? 500। त्यसमा 20% तलमाथि गर्न पाउँछ। 20%, 500को 20% माथि पनि लानु, कम्पनी राम्रो छ भने 500को 20% कति आयो? 100 आयो होइन। 500मा 100 जोडेर 600 पनि बनाउनु पायो। 500को 20% 100, 500बाट 100 घटाएर कति गरायो? 400 गरायो। भनेको टपको मूल्यलाई क्याप प्राइस भन्छ। हेर्नुहोस् है, कसले मूल्य निर्धारण गर्यो? इस्यु म्यानेजरले विभिन्न एनालाइसिस गरेर एउटा मूल्य निर्धारण गरेर बिडमा पठायो, अक्सनमा पठायो, बोली लगाउनुको लागि, यतिमा किन्छ बोली लगाउनुको लागि अप्सनमा पठायो।
है, 500मा। अब यिनीहरूले के गर्छ त? बोली लगाउँछ, बिडमा जान्छ, उसमा जान्छ। अनि यो 500 20% माथि, 20% तल के गर्न पाउँछ त? बिड गर्न पाउँछ। भनेको 500को 20% कति भयो? 100। भने 500मा 100 जोड्दा कति भयो? 600। यसलाई भन्छ क्याप प्राइस। 500मा 100 घटाउँदा कति आयो? 400। यसलाई भन्छ फ्लोर प्राइस। तलकोलाई फ्लोर प्राइस, माथिकोलाई क्याप प्राइस। अब यो बोली लगाएको मध्येबाट है, अब एभरेजमा अब कसले, इस्यु म्यानेजर, कम्पनीले, अब यिनीहरूले बोली लगाए, बोली लगाइसके। अब कतिमा बोली लगाउँछ? बढीमा छ, अब उसले निर्धारण गरेको 500 हो, त्यो 500 बढीमा 20%, कममा कति? 20%। अब यो 400देखि 600को बिचमा होइन, एकर्डिङ टु this situation, अब विभिन्न बोली लगाएको हुन्छ, त्यो मध्ये कट अफ प्राइस, यसलाई भन्छ कट अफ प्राइस। कम्पनी अथवा इस्यु म्यानेजरले के गर्छ? नियुक्त गर्छ कट अफ प्राइस है। त्यो कट अफ प्राइसमा नै अब इस्यु टु पब्लिक, त्यो आइपिओ होइन, बुक बिल्डिङमा अब आइपिओ इस्यु गर्नको लागि रेडी भयो है। भनेको अब यही मैले भने, 400 र 600को बिचमा एउटा मूल्य निर्धारण हुन्छ। त्यो मूल्यलाई पार भ्यालु 100 भएको सेयरलाई अब 450, 550 अथवा 600 है, 400देखि 600को बिचमा पब्लिकलाई आह्वान गर्छ कम्पनीले, इस्यु गर्छ। अनि पब्लिकले त्यसमा इच्छा भएकोले एप्लाई गर्छ, नभएकोले एप्लाई गर्दैन। यसरी यसलाई भन्छ book building process. Book building पनि भनेको आइपिओ नै हो, तर अरू नर्मल्ली आइपिओ पार भ्यालुमा इस्यु हुन्छ, तर नर्मल्ली बुक बिल्डिङको सेयर चाहिँ के हुन्छ त भन्दा पार भ्यालुभन्दा बढीमा के हुन्छ त? इस्यु हुन्छ। यसको लागि पहिला यो कन्डिसन पुरा हुनु पर्यो होइन। के के कन्डिसन चाहिँ? यो चारवटा कन्डिसन पुरा हुनु पर्यो। त्यसपछि कम्पनीले के गर्छ? यो सेबोन त भइ नै हाल्यो, अनि इस्यु म्यानेजर नियुक्त गर्छ। इस्यु म्यानेजरले प्राइस डिटरमाइन गर्छ। प्राइस डिटरमाइन गर्दाखेरि यो सबै कन्डिसनहरू हेर्छ। त्यो प्राइस डिटरमाइन भइसकेपछि बिडको लागि पठाउँछ। कहाँ पठाउँछ? क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरसँग। त्यो भनेको यिनीहरू हो, म्युचुअल फन्डहरू, मर्चेन्ट ब्याङ्कहरू, यिनीहरूले अब यसले मूल्य निर्धारण गरेकोमा 20% बढी अथवा 20% कममा के गर्छ त? बोली लगाउँछ होइन। अनि त्यो बिचमा कम्पनीले मूल्य निर्धारण गरेर आइपिओको लागि पब्लिकलाई के गर्छ त? बुक बिल्डिङबाट सेयर इस्यु गर्छ। यो प्रोसेसलाई नै के भनिन्छ त भन्दा book building method. Clear?